यो दुवैजना आदरणीय दिदीहरूलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद तपाईँलाई पनि।
नमस्कार, धन्यवाद।
यहाँहरू दुवैजनाको पृष्ठभूमि चाहिँ माओवादी हो, माओवादीको जनआन्दोलनबाट आउनुभएको। तर आन्दोलनबाट आउँदै गर्दाखेरि चाहिँ माओवादीले प्राप्त गरेको गणतन्त्रमा असन्तुष्टि राख्नुहुन्छ हाम्रो भावना दिदी। यता तारा बरालजी चाहिँ यो व्यवस्थै ठिक भएन, यसलाई परिवर्तन गर्नुपर्छ भन्नुहुन्छ। पछिल्लो समय भावना दिदीले झन्डा पनि जलाउनु भयो भारतको, त्यो भएर अलिकति उग्र राष्ट्रवादको ट्याग पनि लाग्यो हजुरलाई। तपाईँलाई त पुलिसले खोजिरहेछ जस्तो लाग्यो मलाई, कतै भेट्नु भएन पुलिसलाई बाटोमा?
भूमिगत भएर बसिरहेको छु।
भूमिगत भएर समातिन्छु भन्ने डर छ कि छैन?
होइन, समाति चाहिँ म त के डराउनु, जनयुद्धकालमा चाहिँ त्यत्रो चाहिँ दसौँ पटक समातियो, त्यत्रो विपत्ता भयो, त्यत्रो घाइते भयो, त्यत्रो हजार पटक मृत्युवरण गरेर आइयो। यमराज यमराज भन्छन्, मैले त यमराजलाई चाहिँ हजारौँ पटक भेटेर आएको छु, मलाई के आपत्ति भएन। तर यसो नि त समातिनु मात्रै ठुलो कुरा भएन नि त। एमसिसीको विरोध गर्नु छ, आन्दोलन गर्नुपर्छ, आफ्नो गतिविधि काम कारबाही गर्नु परेको छ। यहाँ चाहिँ घन्टा घन्टामा चाहिँ पार्टीको मिटिङ बस्नु पर्ने हुन्छ, घन्टा घन्टा चाहिँ सङ्घर्ष कार्यक्रम स्वरूपहरू कस्तो बनाउनु पर्ने भन्ने हुन्छ, कहिले चाहिँ दूतावास हेर्न जानुपर्ने हुन्छ, कहिले माइतीघर मण्डलामा चाहिँ जानुपर्ने हुन्छ। अनि चाहिँ भित्र जानु मात्रै ठुलो कुरा होइन नि, त्यो भएर चाहिँ बस्दै मिटिङ गर्दै कार्यक्रम गर्दै मिटिङ गर्दै कार्यक्रम गर्दै त्यो खालको गतिविधिहरू गरिरहेको छु। एमसिसी चाहिँ अब चाहिँ मुख मुखमा आएको छ, पारित गर्न आँटेको छ चाहिँ सत्तासीन लेन्डुपेहरूले। अनि त्यो भएर चाहिँ त्यो एमसिसीको लागि भए पनि बस्दै काम गर्दै गर्नु परेन। अनि चाहिँ पुण्य गौतमहरू जस्तो चाहिँ थुनिनु पनि ठुलो कुरा हो र
पुण्य गौतमको चाहिँ नाटक हो त।
के हो? तपाईँलाई थाहा छ है, मलाई यो सब मिडियाका साथीहरूलाई थाहा छ, यो मिडियाका साथीहरूलाई थाहा छ, मलाई केही थाहा छैन। म त आन्दोलन पनि गर्ने, सङ्घर्ष पनि गर्ने, नभाग्ने। अनि त्यसपछि अब चाहिँ बाहिर अब चाहिँ गिरफ्तारी परियो भने पनि ठिक छ, परियो। अब चाहिँ एउटा चाहिँ परम्परागत हिसाबले हिजोदेखि नै चाहिँ पर्दै पर्दै आएको छ। म त चाहिँ 15 वर्ष 14 वर्षको उमेरदेखि चाहिँ गिरफ्तार पर्दै पर्दै आएको, आपत्ति केही पनि भएन, त्यो केही पनि भएन। यो कपाल पकाएको उमेरमा गिरफ्तारी हुँदा त झन् साह्रो के आपत्ति हुन्छ र मलाई 15 वर्ष 14 वर्ष उमेरदेखि भोग्दै भोग्दै आएको। तथापि पनि अब चाहिँ आफ्ना चाहिँ यत्रो चाहिँ सङ्घर्ष कार्यक्रम छ, यत्रो आन्दोलन कार्यक्रम छ, यत्रो चाहिँ घन्टा घन्टामा चाहिँ मिटिङ बस्नुपर्ने हुन्छ, कहाँ के गर्नुपर्ने हुन्छ त्यो खालको तय गर्नुपर्ने हुन्छ। अहिले पनि चाहिँ म 3 घन्टा चाहिँ जुम मिटिङ बसेर चाहिँ निक्लिँदैछु, म तपाईँलाई भेट्दैछु भनिसकेपछि अनि चाहिँ सकेसम्म चाहिँ अब चाहिँ आफू सेक्योर रहने, पुलिससँग डरले थुरथुर भएको पनि होइन, म त्यस्तो पनि भएको छैन। मैले राम्रो काम गरेको छु, जायज काम गरेको छु। अब तर फेरि त्यसको मतलब चाहिँ फेरि चाहिँ ए छाडा भएर चाहिँ अरूको जस्तो चाहिँ पुलिसको भेन देख्यो कि कोट्याइहाल्ने, अनि त्यसपछि पुलिसलाई झापारिहाल्ने, अनि त्यसपछि अनि चाहिँ पुलिसलाई चाहिँ हाई हेलो चाहिँ यसो सुपारी खाउँ भनिहाल्ने, त्यो चाहिँ मेरो चलन छैन कि फेरि चाहिँ अब चाहिँ होइन। अनि चाहिँ जसको विरुद्धमा ठोक्छु, अनि त्यसपछि त्यसको त्योसँग फेरि चाहिँ अगालो भएर अङ्कलमा गएर जाने त्यो छैन कि। मैले भारतीय दूतावासलाई ठोकेँ, हिजोदेखि ठोक्दै आएको छु। अनि चाहिँ म त चाहिँ मेरो नेतृत्वले चाहिँ तत्क्षण
तपाईँको ठोकाइले भारतीय दूतावासको एउटा इँटा पनि हल्लिएन नि त दिदी।
के को हल्लिएन, बिस्तारै जानु न, के को हल्लिएन, यहाँ हल्लिएन भन्ने कुरा आउँछ, बिस्तारै हेर्नु जानु न, कस्तो मलाई चाहिँ हाँस्यास्पद कुरा गर्नुहुन्छ कि के को इँटा हल्लिँदैन चाहिँ।
जस्ताको तस्तै देखिरहेको छु त दूतावास अघि बिहान त्यहाँ जाँदाखेरि म त यसो चिरासिरा पऱ्यो होला भनेको त।
ए बाबा, तपाईँको चाहिँ भौतिक
अनि
ए पत्रकार महोदय, भौतिक संरचना के हल्लिनु पर्ने हो? भौतिक संरचना त इँटा खुस्किएको देखिनु पर्ने हो।
हाम्रो नेपालीहरूको हेराइ त त्यस्तै छ, ठोक्यो भनेपछि घरको छाना उड्यो भने ठोके बुझ्छौँ हामी।
अनि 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 त्यो चाहिँ त्यो अनि अनि त्यो के अरे चाहिँ त्यो फलामको पर्खाल चाहिँ यताको यता हुने हो र त्यो भूकम्पले साह्रो यस्तो हुने होइन नि त। यो भन्ने कुरा त चाहिँ यहाँको चाहिँ अब चाहिँ सिस्टम चेन्जेसको कुरा हुन्छ। उसले हामीलाई भारतले हामीलाई हेर्ने दृष्टिकोण के छ त, हामीलाई हेर्ने के अरे चाहिँ विदेश मैत्री नीति कस्तो बनाउँछ त, त्यो महत्त्वपूर्ण कुरा हो नि त। हामीलाई कुन दृष्टिकोणले हेर्छ, कसरी बुझ्छ भन्ने महत्त्वपूर्ण कुरा हो नि त। तपाईँ त्यो भौतिक संरचना कुरा नगर्नुहोस् न,
दिदीले हिजो यातना साह्रै खप्नुभयो है द्वन्द्वकालमा।
यातनाको त कुरा नगर्नु न, यातनाको त कुरा नगर्नु न। त्यही त मलाई अहिले के लाग्छ भनेदेखि अहिले मलाई जे पनि गर्ने हिम्मत आउँछ, साहस आउँछ। के भनेदेखि मैले एकातिरबाट चाहिँ जनयुद्धमा जुन खालको यातना पाएँ, जुन खालको हत्कण्डा सहेँ, जुन खालको चाहिँ एउटा चाहिँ हजारौँपल्ट मृत्युवरण गरेर नाफाको जीवन बिताइरहेको छु, त्यसले गर्दा मेरो चाहिँ एउटा चाहिँ बालापन मैले चाहिँ महसुस गर्न पाइनँ, बचपनपन महसुस गर्न पाइनँ। मैले जति सक्दो चाहिँ मैले चाहिँ पढ्न पनि मैले पाइनँ। मैले चाहिँ मम्मीले मलाई त्यो पिएचडी डाक्टर बनाउने एउटा सपना बोक्नु भएको थियो, मलाई चाहिँ त्यही खालको चाहिँ पढाउन सुरु गर्नु भएको थियो। अब चाहिँ ठिक छ, मैले चाहिँ पिएचडी होल्डर मैले चाहिँ गर्न पाइनँ, आफ्नो ठाउँमा छ। तर त्यो नगरे पनि तथापि के छ भनेदेखि लाइफलाई मैले इस्पात चाहिँ बनाउन सकेँ, मैले कि लाइफलाई स्ट्रङ बनाउन सकेँ, इस्पात बनाउन सकेँ, धारिलो हतियार बनाउन सकेँ आफ्नो लाइफलाई।
अनि त्यसपछि जेसुकै चाहिँ सङ्घर्षको आदिबेरीसँग पनि मैले चाहिँ जुझ्न सक्ने भएँ, त्यस्तो खालको चाहिँ स्ट्रङ भएँ। म अहिले चाहिँ साँच्चै भन्नुभन्दाखेरि एउटा यत्रो क्रान्तिकारी पार्टीको चाहिँ महिला भएर एउटा क्रान्तिकारी पार्टीको चाहिँ अध्यक्ष भएको छु। त्यो खालको चाहिँ कार्यकारी भूमिका साथीहरूले चाहिँ दिनुभयो, त्यो खालको विश्वसनीयता चाहिँ मैले हासिल गरेँ। त्यो गरेको भनेको त हिजो जनयुद्धकै then हो कि जनयुद्धका सकारात्मक पाटा पनि छन्, नकारात्मक पाटा पनि छन् कि। अनि चाहिँ त्यसलाई मैले चाहिँ सहज रूपले स्वीकार्छु पनि र चाहिँ आफूले खण्डन गर्ने पर्ने कुरामा, स्वच्छ आलोचना गर्ने कुरामा, अरू चाहिँ स्वच्छ खालको चाहिँ विद्रोह गर्ने कुरामा त्यो खालको पनि गर्छु मैले।
तारा बरालजी, तपाईँ पनि माओवादी द्वन्द्वको पृष्ठभूमिबाट आउनुभएको, तपाईँले के कस्तो यात्रा खप्नुभयो त?
यस्तो हो, म अब द्वन्द्वमा घर छोडेर हिँडेको चाहिँ होइन है, हाम्रो परिवार चाहिँ हिँड्नुभएको हो। तर माओवादी द्वन्द्वको कारणले हाम्रो परिवारले धेरै दुःख चाहिँ भोगेको छ क्या।
हजुर।
घर परिवार जस्तै एउटा परिवार हिँडेपछि त सारालाई त सताइ थियो नि त। हामी पढ्दै गरेको ठाउँबाट भागेर भाग्दै भाग्दै कतितिर आएर यहाँ आइपुगेको पनि हो हुन त होइन।
हजुर हजुर।
अब जे होस् त्यो हिँड्ने मान्छे त कुन तरिकाले हिँड्थ्यो, घरमा बस्नेलाई बढी पीडा हुन्थ्यो। आर्मीको पिटाइ पनि खाएको छ मैले, मेरो बुवा आमाले पनि खानुभएको छ होइन। अब माओवादीको कारणले त के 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 भएको छ भन्नुहुन्छ भने इतिहासै त नकेलाउँ। मैले जन्माएको छोरो र मेरो आमा छोराको नाता प्रमाणित नहुने छ, त्यो अर्कै बेला भनौँला हो, कारण माओवादी हो होइन। यस्तो हो, मेरो बाबु जन्मिसके पछाडि म माइती जाँदा मलाई आर्मी आएर कुटेर बुवालाई चाहिँ माओवादी पालिस भनेर भनेको कारणले चाहिँ म अविवाहितको नागरिकता बनाउनु पर्यो कि। मेरो छोरो 1 वर्षको थियो, बुवाले मेरै छोरी भन्ने प्रमाण देखाउन राति गएर नागरिकता बनाउनु पर्यो।
ए।
त्यो गरेपछि चाहिँ मेरो छोरो त 1 वर्षको भइसकेको थियो नि त, अनि उसको जन्म दर्ता अर्कै, मेरो बिहे चाहिँ ऊ जन्म हुनुभन्दा 1 वर्ष पछाडिको छ।
हजुर अँ। अफिस आउनुहोस्,
त्यतिसम्म गरेछ क्या। यो सबै कारण चाहिँ माओवादी हो।
अफिस आउनुहोस्, मेरो अफिसमा आउनुहोस्। कस्तो कस्तो मान्छेहरू छ। मेरो अफिस आउनु भनेको त तल स्टारको भनेर सोध्छ। त्यही त तारा बरालजी चाहिँ राजा ल्याउनुपर्छ भन्नुहुन्छ, किन ल्याउनुपर्छ राजा?
राजा त यस्तै कुराबाट जोगिन ल्याउनुपर्छ। अहिले देख्नुभयो नि जुन हामीले पनि
राजा ल्यायो भने त पारसको हविगत हेर्नु न।
सुन्नु न, पारस ल्याउने भन्ने छैन, तन्त्रको कुरा गरेको होइन, व्यवस्थाको कुरा गरेको हो। कस्तो तरिकाले ल्याउनुपर्छ। अहिलेसम्म संसारमा राजतन्त्र भएका देशै नभएको त होइन नि, हामी खालि पारसमा मात्रै जोड्छौँ होइन। अब पारस त पहिल्यै राजा हुनैका लागि जन्मेर हुर्केको परिवारको व्यक्ति पनि होइन होला कि।
कतिपयले राज संस्था आयो भने शक्ति चाहिँ हिमानीमा केन्द्रित हुन्छ, त्यो फेरि भारतीय पोल्टामा जान्छ भन्छ नि, अध्ययन गर्नु भएको छ राम्ररी?
यस्तो हुन्छ। अब हामीले गर्ने हो नि त, शक्ति कसलाई दिने हो भन्ने कुरा होइन। राजा ल्याउँदा साह्रै निष्क्रिय राजा ल्याउने पनि होइन कि
हाम्रो हातमा कहाँ रहन्छ र शक्ति? जनताले ल्याएको शक्ति भन्ने त्यही पुलिसले डन्डलो यतातिर भाँच्ने।
हाम्रो हातमा रहेको त अहिले र पछि के फरक भएर?
एउटा हिजोको मात्रै तपाईँलाई एउटा म दुःखदायी म्यासेन्जरमा बोलेको होइन। आज म व्यक्तिको नाम चाहिँ सार्वजनिक गर्दिनँ किनभने एकदम डराउनु भएर वीरगन्जको मान्छे हो है, थरसा हो होइन। अब उहाँले यस्तो खालको कुरा गर्नुभयो कि मैले ठाउँ ठाउँमा होला सम्भवतः राजतन्त्रको बारेमा बोलेको सुनेर होला होइन। उहाँले मलाई म्यासेन्जरमा सम्पर्क गर्नुभएको थियो। उहाँले के गर्नु भने, दिदी राजतन्त्र त तपाईँहरूको काठमाडौँलाई भन्दा हाम्रो प्रदेश नम्बर 2 भन्नुभएको छ है, प्रदेश नम्बर 2लाई बढी चाहियो। म बोल्दै गएँ किन भन्दाखेरि त्यहाँ के हुन्छ अरे, सबै इन्डियन आएर त्यहाँ जति व्यापार गरेका छन् नि उनीहरूले तालिम दिन्छन् रे, नेपालमा राजा ल्याउनु दिनु हुँदैन, राजा आयो भने हामीले व्यापारै गर्न सक्दैनौँ होइन। काठमाडौँका नेवारलाई एकजुट हुन दिनु हुँदैन, राजा आयो भने काठमाडौँका नेवार शक्तिशाली हुन्छन्, हाम्रो इन्डियनको व्यापारै सकिन्छ भनेर तालिम दिन्छन् रे के। अब सोच्नु त, यो हिजो मात्रैको कुरा, मलाई त झन् यस्तो लागेर आयो नि। देखिरहनु भएको छ राष्ट्रियताको उसमा जमिन मिचिएर गयो होइन, दिनका दिन त्यहाँ मात्रै होइन, त्यहाँ त देखावटी जमिन छ, सारा वरिपरिबाटै जमिन अहिले हस्तक्षेप भइरहेको छ, मिचिरहेको छ, झन्डा जल्यो हाम्रो होइन। अब कति हुँदै जाने त नि। अहिले वास्तवमा भन्नुहुन्छ नि यो जमिनको अलिकति हाइलाइटमा आएको कुरा, झन्डा जलेको कुरा नि मलाई त एकखाले राम्रो लागेको छ। किनभने नेपाली झन्डा जल्नु आफैमा राम्रो होइन, जमिन जानु राम्रो होइन, तर नेपालीहरूले थाहा पाउन हामी कसरी भाषणको पछाडि दौडिरहेछौँ र देश कता जाँदैछ होइन, परिणाम चाहिँ के छ त हामी भाषणको पछाडि दौडिँदा कति हदसम्म हामी गिर्दैछौँ, हामीलाई गिराइँदैछ होइन, कति हेपिँदैछ त। भारतले हाम्रो झन्डा जलाइदियो, हामीले पालेका यी नेताहरूको प्रतिक्रिया के गयो त? झ्याप्पै झन्डा, उहाँलाई म पहिलो त झन्डा जलाएकोमा धन्यवादै दिन्छु होइन, तर म अब उहाँले झन्डा जलाउनु भयो धन्यवाद दिँदै म पनि जलाउनु कुदिहाल्दिनँ, तर एक
मेरो नेक्स्ट प्रश्न त्यही थियो, पहिले रोक्नु भएको छ, ठिक छ।
दिन जल्न सक्छ होइन, हामी पर्खिन्छौँ किनभने हामी सरकार होइनौँ नि। हाम्रो देशको राष्ट्रियता त्यहाँ जल्दै गर्दा 3 टुक्रा जमिन जानुभन्दा, एउटा गाउँपालिकाको जमिन जानुभन्दा मेची महाकाली जल्यो के, त्यो हो नि त झन्डा त। त्यो झन्डा जलेको बापतमा हाम्रो सरकार छ हामीभन्दा माथि, हामीले भोट दिएर 2/3 पुर्याइदिएको सरकार, त्यसको केही प्रतिक्रिया हुन्छ, हामी पर्खिन्छौँ, हेर्छौँ के केही भएन भने विद्रोह हुन्छ, विद्रोह हुँदा भएन भने एउटा होइन लाखौँ झन्डा जल्छन्, त्यो इन्डियामा जस्तो बनावटी दुईजनाले चाहिँ हामीलाई लागि देखाउन खिचेको फोटो हो त्यो। इन्डियन नागरिकहरू नेपालको झन्डा जलाउन सडकमा आउन सक्दैनन्। किन भन्नुहुन्छ भने इन्डियाले नेपाललाई हेपेको सबै उनीहरूलाई थाहा छ के। त्यो लिपुलेख लिम्पियाधुरा नेपालको हो, नेपाल सरकार भारत सरकारले मिचेको भने उनीहरूलाई थाहा छ। ल आउनु त सडकमा आउन सक्दैनन्, तर नेपालीहरू 3 करोडै निस्किनेवाला छन् यदि सरकारबाट केही पनि प्रतिक्रिया भएन भने। त्यही कुरामा हेर्नु न,
सामान्य प्रधानमन्त्री केपी ओलीजीले यो विषयमा चाहिँ यथेष्ट सम्बोधन गर्नु पर्थ्यो क्या अहिलेसम्म राष्ट्रिय सभा प्रतिनिधि सभामा।
सम्बोधन गर्नु पर्थ्यो मात्रै। म प्रधानमन्त्री थिएँ भने के गर्थेँ होला? हजुर हुनुहुन्थ्यो भने अहिले त हजुर यहाँ मिडियामा पत्रकारको रूपमा हुनुहुन्छ, नेपाली नागरिक त हो नि, तपाईँको नि मन त दुख्या होला नि।
हजुर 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 हजुर।
हजुर एउटा नागरिक भएर हेर्दाखेरि तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो अहिलेसम्म? लुकेरै बस्नुहुन्थ्यो, बेसार पानी खाएर बस्छ भनेर मात्रै बस्नुहुन्थ्यो। एउटा प्रधानमन्त्रीले यता मात्रै हेर्ने होइन कि, प्रधानमन्त्री भनेको 8 दिशा 9 दिशा हेर्नुपर्छ क्या उसले, कहाँ के भइरहेछ भने लुच पारे त तिमीले हो नि त।
तर हामीले चाहिँ विषयवस्तु चाहिँ गणतन्त्र र राजतन्त्रमा टार्गेट गरेका थियौँ।
हजुर ए म भन्छु,
गणतन्त्र यसकारण चाहिन्छ भनेर उहाँले भन्नुहोला, तपाईँ राजतन्त्रको बारेमा बोल्दै हुनुहुन्थ्यो, त्यसैलाई कन्टिन्यू गरौँ न।
हजुर ल ठिक छ। राजतन्त्र म किन भन्छु भने अहिलेसम्म संसारमा राजतन्त्र भएका देश कुनै देशमा पनि द्वन्द्व पनि छैन, अविकसित पनि छैनन्। मात्रै भुटान हेर्नु, 7औं वर्षसम्म ट्रान्सपरेन्सी इन्टरनेसनलले ल्याएको विवरणमा पनि एसियाको सबैभन्दा कम भ्रष्टाचार भएको मुलुकमा भयो, जापान दोस्रो भयो होइन। अब ती दुईटै देशमा राजतन्त्र छ। खाडी मुलुक जो जति नेपाली नागरिकहरू 75 जिल्ला 77 भन्न चाहिँ मन लाग्दैन किनभने सङ्घीयताको पनि विरोधी है। अब जति नेपाली नागरिक जानुभएको छ सबै राजतन्त्र मुलुकमा कमाइ खान जानुभएको छ। राजतन्त्रको पैसा ल्याएर गणतन्त्रका नायिकाहरू पालिराख्नु भएको छ। एउटा के अरे अमेरिका जानुहुन्छ डोनाल्ड ट्रम्पको गणतन्त्र भएको देशमा गरी खान भनेर, त्यहाँ डोनाल्ड ट्रम्पले आछु आछु खेलाइसकेको छ, संसारलाई ध्वस्त पार्ने। त्यही पछि अन्तिममा गएर एउटा एटम हुन्छ, अणु बन्छ क्या त्यो डोनाल्ड ट्रम्प देखिरहनु भएको छ होइन। तर राजतन्त्र भएको देशले अरू देशलाई उपचार गर्ने, मार्ने, मिच्ने केही पनि गरेको छैन, आफ्नो देश अविकसित पनि पारेका छैनन् है। अर्को कुरा के हुन्छ भने 2600 वर्ष अगाडि कन्फ्युसियसको एउटा थ्योरी मैले गत वर्ष 2 वर्ष अगाडि मात्रै पढ्न भेटाएँ होइन, म पनि गणतन्त्रवादी नै थिएँ। उहाँले लेखेको एउटा सिद्धान्त म फेरि त्यो किताब फेला पारेँ भने होइन दिउँला, त्यो किताब मलाई जसले पढ्न दिनु हो त्यो व्यक्ति मरिसक्नु भयो, कहाँ पुग्यो है। त्यहाँ के लेखेर चाहिँ 2600 वर्ष अगाडि कन्फ्युसियसले राजतन्त्रको बारेमा, सेनाको बारेमा लेख्दाखेरि के गरेछ भने तिम्रो देशको भूगोल हेर, यदि जमिनको उदाहरण दिनुभएको छ, तिम्रो 10,000 एकड जमिन छ भने त्यहाँ गणतन्त्र चलाऊ, किनभने ती सबै छोरालाई शक्तिशाली पारेर त्यो रक्षा गर्नुपर्छ। यदि तिमीले 10,000 एकड जमिन भएकोसँग 5 एकड जमिन भएकोले लड्नु छ भने बाउको हातमा मात्रै साँचो देऊ होइन, किनभने त्यो सक्यो भने ध्वस्त पनि हुन्छ। 10,000 एकड जमिन भएको हतपति ध्वस्त हुँदैन होइन। हो त्यो तरिकाले उहाँलाई एक्जाम्पल दिनुभएको थियो। र अहिले मैले हेर्दै जाँदाखेरि के नेपालमा त के त बाबुको हातमा साँचो कहीँ पनि छैन। अब मानार्थ नागरिकताधारी प्रचण्ड होस् कि बाबुराम होस् कि शेरबहादुर होस् कि, मैले भनिसकेँ नि पटक पटक, नेपालको प्रधान सेनापति हुँदा र प्रधानमन्त्री हुँदा मानार्थ नागरिकता पाइहाल्ने इन्डियाको। अनि इन्डियाको मानार्थ नागरिकता पाउनु भनेको चाहिँ तपाईँको हातमा इन्डियाको नागरिकता छ भने
यहाँको सेना उताको मानार्थ हुने, नागरिक मानार्थ हुने।
त्यो उहाँको नागरिक सर अधिकार हुने, यहाँको सम्पत्ति लगेर दिल्लीमा जोड्न पाउने, अनि नेपालको माया कसले गर्छ त? यदि हजुरको हातमा इन्डियाको नागरिकता थियो नेपालको लागि अहिले यति रुनुहुन्न थियो जति आज इन्डियाको नागरिकता नहुँदा शक्तिशाली देशको भनौँ न, ठुलो शक्तिशाली संसारमा मानिएको देशको नागरिकता तपाईँको हातमा थियो, नेपालको माटोको लागि रुनुहुन्न थियो। अहिले अस्ट्रेलिया अमेरिका गएर त्यहाँ ग्रिन कार्ड पाइसकेका नेपाली हामी जस्तो रोएका छैनन् के हो। उनीहरूलाई उहाँ सुरक्षित छ, उनका छोरा नाति उहाँ लगेर सुरक्षा गर्न पाएछन्, नेपालको सम्पत्ति जति उहाँ लगेर थुपार्न पाएछन्। नेपालको यति धेरै भ्रष्टाचार भएको रकम कहाँ गयो त? यहाँ खोजेर भेट्न सबै दिल्लीमा सम्पत्ति जोडिएको छ। हो त्यो कारणले पनि आजसम्म राजाले त कुनै पनि सम्पत्ति बेचेको त भेटिएन नि। उदाहरण भने कहाँको स्विस ब्याङ्कमा कति अर्ब खर्ब के के भने नि भेटाउन सक्यो त?
राजा महेन्द्रले सगरमाथा पारीको 5वटा गाउँ बेचेका थिए अरे भनेर भन्छन् यहाँ मान्छेहरू।
बेचेका थिए, जोडेका थिए, कसले जोडेका थिए भने ल्याउन न गणतन्त्रधारीहरूले होइन, जमिन कसले जोडेका थिए, कस्ता कस्ता बाध्यता आए।
ए भनेपछि जसले जोडेका थिए तिनलाई बेच्ने पनि अधिकार छ भन्न खोज्नु भयो।
भीमसेन थापा अधिकार त्यो परिस्थिति अनुसार छ है। पैसा लिएर चाहिँ राजा महेन्द्रले जमिन फ्याट तँ त्यति लैजा मलाई यति पैसा दे भन्दै गरेको भए उनको हातमा त त्यति समय त सबै निरङ्कुशै शासन भनिन्छ नि, आजसम्म जति पनि बेचिदिन्थे नि। कुन बाध्यता थियो? भीमसेन थापाले सन्धि गर्न कुन बाध्यता थियो होइन? सुगौली सन्धि गर्दाखेरिका कस्ता बाध्यता थियो त्यो त हेर्नुपर्छ। ल त्यो स्थितिमा आजसम्म यी लड्न जाउन् त, जमिनको सिमानामा गएर 1 इन्चको लागि नलड्ने। केपीले भन्छ नि बेला बेला, 1 इन्च पनि जमिन दिन्न भन्छ नि, 1 इन्च कसले लान्छ र दिने? एकड एकड लान पाएको छ, दिनमा 28,000 के अरे 28 बिघा जमिन लान पाएको छ, 1 इन्च कसले लान्छ त? दिनु भएको छ नि जमिन, यहाँ बसेर भाषणले हुन्छ
एक इन्च त त्यस्तो रजनीकान्त डायलग हो त्यो।
हो, त्यही हो। 1 इन्च कसैले लाँदैन, बोलेर बस्छन्, लान त दिनदिनै त्यहाँ छ नि, वरिपरिबाट पहिरो लडे जस्तो लडेको छ।
ल भावना विद्रोहीजी, राजतन्त्रमा के कति फाइदा छ, राष्ट्र कस्तो हुन्छ भन्ने कुरासँग सहमत हुनुहुन्छ त तपाईँ?
म एकातिर म एकातिरबाट म यो दुईटै व्यवस्था फेलर हो भन्ने पक्षमा छु।
अब हुनुपर्छ।
म फेरि गणतन्त्र पनि फेलर, राजतन्त्र पनि फेलर।
गणतन्त्र फेलियर, राजतन्त्र फेलियर।
त्यो हामीले पुरै चाहिँ त्यसका विरुद्ध यत्रो चाहिँ 10-12 वर्ष लडेर फ्यालेको कुरा होइन। अनि त्यसपछि त्यो फेलर भएको राज्य व्यवस्था 204 वर्षसम्म चाहिँ 204 वर्षसम्मको राज्य व्यवस्था यो काम लाग्दैन भनेर हामीले मुक्ति या मृत्युको लागि चाहिँ कफन बाँधेर घर छोडेर दुःख गरेर हामीले चाहिँ घाइते भएर हामी चाहिँ सबै कुरा लुटिएर खोसिएर अनि त्यसपछि यत्र चाहिँ 17,000 मान्छे चाहिँ कत्लेआम भएर अनि चाहिँ तपाईँको चाहिँ यत्रो चाहिँ मान्छे चाहिँ विधवा भए, यत्रो चाहिँ नेपाली आमाका चाहिँ को चाहिँ काख रित्तियो, यत्रो चाहिँ दुनियाँका चाहिँ घरबार सम्पत्ति उजाडिए।
तपाईँले डस्टबिनमा हालेको है त।
यस्तो गरेर, यस्तो कुर्बानी गरेर, यस्तो बलिदानी गरेर चाहिँ यो 204 वर्षको राजतन्त्र काम लाग्दैन है, यो देशमा ठिक छैन है भनेर हामीले चाहिँ त्यो अभावसिद्ध राजतन्त्रलाई हामीले चाहिँ बिदा गरेको छौँ सदाको लागि।
हजुर हजुर।
अनि त्यसपछि यो गणतन्त्र
तपाईँकै सहयात्रीहरू त्यो फर्काउन अभियानमा हुनुहुन्छ,
अनि फेरि यसो नि त उहाँलाई सहयात्री भन्दा पनि उहाँले अघि नै भन्नुभयो कि म प्रत्यक्ष घर छोडेर युद्धमा लडी हिँडिनँ भन्नुभयो।
तर पीडित त हुनुहुँदो रहेछ नि माओवादी पीडित।
त्यही त सुन्नु नि त, माओवादी पीडित भन्ने बित्तिकै उहाँलाई माओवादी भन्न मिलेन। फेरि चाहिँ त्यो अर्थले हेर्नुहोस् कि फेरि चाहिँ मान्छे चाहिँ मिनिङ फरक फरक लाग्छ कि। उहाँले भन्नुभयो म घर छोडेर युद्धमा चाहिँ हिँडिनँ, तर चाहिँ मलाई त्यति बेलाको माओवादी प्रभावले चाहिँ माओवादीबाट पनि दुःख पाइयो, सेनाबाट पनि दुःख पाइयो भन्नुभयो। भनेपछि उहाँ त्यति बेलाको चाहिँ प्रत्यक्ष द्वन्द्व पीडित हुनुहुँदो रहेछ, आफ्नो ठाउँमा छ होइन, तर उहाँलाई माओवादी भन्न मिल्दैन। माओवादी भनेको त
तर उहाँका सम्पूर्ण परिवारहरू त माओवादीमा हुनुहुन्थ्यो होला।
उहाँहरूको सम्पूर्ण परिवार त माओवादी हुनुहुन्थ्यो, तर चाहिँ व्यक्तिगत हिसाबले हो उहाँ व्यक्तिगत हिसाबले त उहाँलाई माओवादी भन्न सुहाएन नि त होइन।
ए व्यक्तिगत रूपले उहाँ नहुनु होला। हजुर।
व्यक्तिगत हिसाबले तपाईँको परिवारको कुरा छोडिदिनु न, मेरो परिवार कहाँ के छ अरे, मेरो परिवार कहाँ के छ अरे तपाईँको भन्नुहुन्छ भने मेरो माओवादीमा पनि घरमा बिहे त मैले गरेको छैन, मेरो माओवादीमा पनि मेरो घरमा पनि कोही कोही माओवादीको नामो निशान बिउ छैनन्।
माओवादी पीडित चाहिँ हो।
बरु अहिले पछि पछि आएर चाहिँ चैतेहरू यसो उम्रेका छन्, ठुल्ठुलो कुरा गर्छन्, अनि चाहिँ प्रचण्डको चकाडीका तलुवा चाट्न जान्छन्, आफ्नो ठाउँमा छ होइन। तर चाहिँ त्यति बेला भनेको मेरो माओवादी खलकमा पनि मेरो घर खलकमा पनि माओवादीको एउटा बिउ थिएन भनेपछि म निक्लेँ नि त, एउटा म निक्लेको थिएँ नि त। भनिसकेपछि अब चाहिँ त्यो घर परिवारमा को छ कसो छ भन्ने कुरा त्यतिर नजाउँ। उहाँको पनि परिवार माओवादी थियो, आफ्नो ठाउँमा छ, तर उहाँ आफै चाहिँ माओवादी युद्धमा हिँड्नुभएको थिएन। त्यो भएर उहाँलाई चाहिँ माओवादी भन्न मिल्दैन। उहाँलाई चाहिँ के अरे चाहिँ घर परिवार कोही शहीद छ कोही विपत्ता छ भनेदेखि चाहिँ विपत्ता परिवार भन्न मिल्छ, शहीद परिवार भन्न मिल्छ, यदि बाहिर त्यस्तो छ भनेदेखि होइन। तर चाहिँ उहाँ आफैलाई चाहिँ माओवादी आन्दोलनको यात्रु योद्धा भन्न चाहिँ मिल्दैन। तर फेरि चाहिँ के भनेदेखि माओवादी आन्दोलन
ल खैर यो माओवादी भन्दा पनि तपाईँ व्यवस्थाका कुरामा फोकस गर्नु न।
हो खैर उहाँलाई चाहिँ माओवादी आन्दोलनको चाहिँ युद्धको प्रभावमा चाहिँ बेसरी पर्नु भएको छ।
हजुर।
उहाँको पीडामा म पनि अलिकति चाहिँ दुःख व्यक्त गरेँ, म पनि अलिक मर्माहत भएँ, म पनि स्तब्ध भएँ। एउटा महिलाको पीडा ओहो यस्तो भन्नुभयो, बच्चाको जन्म दिँदा यस्तो भन्नुहुन्छ, अनि त्यसपछि मेरो नागरिकता यसरी बनाइयो भन्नुहुन्छ, म अलिक स्तब्ध पनि भएँ, अलिक भावुक पनि भएँ, त्यो आफ्नो ठाउँमा छ होइन। तर तपाईँको व्यवस्थाको कुरा गरिरहँदाखेरि के लाग्छ भनेदेखि हिजो त्यसरी चाहिँ 204 वर्ष राजतन्त्र हामीले फ्याँकिएको हो भनिसकेपछि अब अहिले हामी गणतन्त्र ल्याइयो, तर हामी यो गणतन्त्र पनि यो गणतन्त्र साँच्चै भन्यो भनेदेखि माओवादी जनयुद्धको चाहिँ
भनेपछि तपाईँ जनवादी गणतन्त्र ल्याउन चाहनुहुन्छ।
अन्तिम लक्ष्य चाहिँ गणतन्त्र मात्रै होइन। माओवादीले त यो चाहिँ बिहारी गणतन्त्रलाई, यो कथित बिहारी गणतन्त्रलाई, यो समावेशी गणतन्त्रलाई स्वीकारेको स्थिति हो कि यस्तो घिनलाग्दो व्यवस्था, यस्तो घिनलाग्दो, यस्तो कायर, यस्तो निच व्यवस्थालाई चाहिँ गणतान्त्रिक व्यवस्था भनेर स्वीकार्ने हामीले? म त हिजोको राजतन्त्रलाई स्वीकार्दिनँ। यो गणतन्त्र अफाप सिद्ध राज्य, अफाप सिद्ध चाहिँ व्यवस्था हुन् कि यी दुइटै, राजतन्त्र पनि गणतन्त्र पनि अफाप सिद्ध व्यवस्था हो।
उसो भए तपाईँ जनवादी गणतन्त्रको पक्षमा हुनुहुन्छ।
हामी भनेको यो देशमा जनताको गणतन्त्र, जनवादी गणतन्त्र आएको छैन र चाहिँ जनवादी व्यवस्था आएको छैन। जनवादी उहाँले भन्नुभयो नि अहिले चाहिँ यस्ता यस्ता विकृति छन्, यस्ता विसङ्गति छन् भन्नुभयो नि।
जनवादी व्यवस्था आइसकेपछि ताराजी, तपाईँले जति पनि अहिले विकृति विसङ्गतिको कुरा गर्नुभयो नि, मैले सहज स्वीकारेँ भने चाहिँ हो त, तपाईँले भने जति सबै कुरालाई मैले स्वीकारेँ हो त, त्यस्तो छ त। अब यो के भन्नु, यो व्यवस्थाको उपज हो। तर जब जनवादी व्यवस्था आउँछ, जब जनताको गणतन्त्र आउँछ नि, तब तपाईँले भनेका अहिलेका चाहिँ विकृति विसङ्गति, यस्ता यस्ता चाहिँ झिना झन्टा, यस्ता चाहिँ निच के घिनलाग्दा कुराहरू सबै कुरा चाहिँ अन्त्य भएर जान्छ। भनिसकेपछि अब हामी चाहिँ जसरी जे गरेर हुन्छ जनवादी व्यवस्था ल्याउनको लागि त्यो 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 व्यवस्थाको खातिर हामीले चाहिँ अर्को युद्ध गर्न आवश्यक छ, अर्को आन्दोलन गर्न आवश्यक छ, अर्को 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 जनविद्रोहको आदिभेर सिर्जना गर्न आवश्यक छ। त्यो नै अन्तिम विकल्प हो।
ताराबरालजी, उहाँको जनवादी गणतन्त्र ल्याउने कुरा आकाशको फल आँखा तरी मर जस्तै लागेन तपाईँलाई?
अब
त्यो पनि शब्द मात्रै हो। जनवादी गणतन्त्र ल्याउँछौँ भनेर यहाँ जति मान्छे निस्के पनि त्यो भनेको के हो नै कसैलाई थाहा हुँदैन होइन। अहिलेसम्म कहाँ छ त्यो पनि थाहा छैन। कसले रचना गरेको जनवादी गणतन्त्र?
चाइनामा छ, चाइनामा थियो त, छ होइन थियो।
चाइनामा त पैतृक व्यक्तिले शासन सत्ता सम्हाल्छ, उत्तर कोरियामा, चाइनामा थाहा पाउनु भएको छ होइन? पहिले उत्तराधिकारी चुनिन्छ, भोट गरेर छानिन्छ र त्यहाँ छानिन्न नि। नेपाल बिगार्नका लागि मैले एउटा एमसीसी भिडियोमा नि, नेपाल बिगार्नका लागि अमेरिकाले ल्याइदिएको कम्युनिस्ट हो के नेपालको त है।
भनेपछि जनवादी गणतन्त्र भनेको राजा राजतन्त्र भन्दा नि कडा।
कम्युनिस्टको नारा लगाइदिने तर एजेन्डा जति हाम्रा बोकाउने भनेर त अमेरिकाको मार्शल प्लान भन्ने एउटा के डलेस भन्नेले गरेको अमेरिकाको राष्ट्रपतिले, म तपाईँलाई उपलब्ध गराइदिउँला होइन। मार्शल प्लानमा त ठ्याक्कै त्यही भनेको छ, नेपाल जस्ता देशमा उत्तरको नारा लगाइदिने, हाम्रो एजेन्डा पार गराउने र हाम्रो एनजिओ आइएनजिओबाट त्यहाँका सम्पत्ति लुट्ने, सिधै एमसिसी आएको नि अहिले त्यही कारण हो। र अर्को कुरा म अहिले उहाँले भनिराख्दाखेरि म माओवादी हुँ या नहुँ होइन, केही छैन, मैले माओवादीलाई भोट हालिदिएको, भोट माग्न पनि हिँडेको थिएँ पहिलो संविधान सभाको निर्वाचनमा, होइन त्यो केही भएन, किनभने हिजो भएको व्यक्ति त्यहीँ मात्रै रह्यो भने त अर्को शासन व्यवस्था परिवर्तन आउँदैन नि।
एक दुईचोटि त हाम्रो दिदीले पनि हाल्नुभयो होला झुकेर।
मैले मन परिवर्तन गरेँ, परिवर्तनकारी जनताले जहिले मन परिवर्तन गर्छ। हिजो त्यहाँ छाप ठोकेको मान्छे मेरो त्यहीँ छाप हुनुपर्छ नि त नेता मातेका हुन् होइन। तर अर्को कुरा के भने नबुझिकन दौड्यौँ त 17,000 मान्छे मरे, मैले दुःख पाएँ भनेर राम्रो व्यवस्थै ल्याउन नदिने त यहाँ नबुझी दौडिँदा हामीले सिमी भनेर रोप्यौँ, काउचो फल्यो रे फालिरहने होइन। हामीले पोलिस गरेको गहना रहेछ भनेर फ्याँक्यौँ, सुन फाल्नेछ अरे, फालिदिइरहने, डस्टबिनमै छ, ल्याउन सकिन्छ होइन।
भावना विद्रोहीजी, असली सुनलाई चाहिँ नक्कली भनेर फालिदिने।
अनि नक्कली भन्ने त प्रमाण हुनु पर्यो नि त, अहिलेसम्म सक्कली भन्ने त प्रमाण भइसक्यो त।
त्यो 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 हुँदै होइन, होइन, हामी त्यसरी नजाउँ। अनि अघि उहाँले भन्नुभयो नि, अब चाहिँ एनजिओ आइएनजिओ अनि त्यसपछि एमसिसी कम्युनिस्टहरूले नै गर्दा आएको भन्नुभयो नि। तपाईँको अहिले हेर्नु त, एनजिओ त तपाईँको अब अहिले यो पछिल्लो यो गणतन्त्र आइसकेपछि पछिल्लो चरणमा चाहिँ को कहाँ नेताहरू कहाँ गएर बिग्रे, कहाँ गएर चुके म जान्दिनँ। तर चाहिँ जनयुद्धकालमा चाहिँ हाम्रो मिसन के थियो भने जनयुद्धकालमा एनजिओलाई ठोक्ने मिसन थियो, एनजिओलाई परास्त गर्ने मिसन थियो। हामी गाउँ गाउँबाट एनजिओलाई कुटेर लपेट्थ्यौँ। ती एनजिओहरू सबै चाहिँ सहर केन्द्रित भएर चाहिँ लुकेर काठमाडौँका गल्ली गल्लीमा चाहिँ एउटा चाहिँ काठमाडौँको पुवालमा आएर चाहिँ डेरा गरेर बस्ने खालको बाध्य भएको थियो। हामीले गाउँबाट लपेटेका थियौँ कि एनजिओहरूलाई चाहिँ कुटेर के। भनिसकेपछि अब अरू कम्युनिस्टहरू म जान्दिनँ, माओवादी कति एनजिओ विरोधी हो भन्ने कुरा मलाई थाहा छ कि हामीले त्यो खालको चाहिँ उसबाट आएका छौँ।
एकछिन तपाईँहरूले ती एनजिओ काम गर्नेलाई त कुटेर खेद्नुभयो, तर गोरु काटेर खानुभयो, गाई काटेर खानुभयो, मन्दिर भत्काउनु भयो, उसका एजेन्डा पालन हुँदै गए, उसका हाकिमले यहाँ माल थाप्दै गए।
अनि अनि फेरि अनि हो होइन हो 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 हो
अनि कुरा
एनजिओ नै चाहिएन।
हो होइन होइन होइन, मलाई टुङ्ग्याउन दिनु के त, टुङ्ग्याउन दिनु। तपाईँले गोरु खानुभयो गाई खानुभयो भन्नुभयो नि, यो एउटा चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ अपव्याख्या गर्नुभयो। मलाई चित्त दुख्यो कि, मलाई किन चित्त दुख्यो भने होइन होइन, मलाई किन चित्त दुख्यो भने म माओवादी भए पनि, म क्रान्तिकारी भए पनि, म एउटा हिन्दू कल्चरबाट हुर्केको नेपाली नारी हुँ।
तपाईँले नखानु भयो होला।
म मात्रै होइन, म त एउटा प्रतिनिधि पात्र भएँ। म माओवादीभित्रका चाहिँ तमाम सदस्यहरूको चाहिँ भोइस बोल्दैछु, मेरो मात्रै बोलिरहेको छुइनँ है।
हजुर
माओवादीभित्रका तमाम म जस्तै सदस्यहरूका चाहिँ म भोइस बोल्दैछु। तपाईँको चाहिँ यहाँ सहरमा हल्ला गरे नि, यो सहरका साला कथित साला साम्राज्यवादी मिडियाहरू कम फटा छ यिनीहरू।
हो,
तपाईँहरूलाई चित्त नदुखोस् कि फेरि तपाईँहरू पनि पत्रकार साथीहरू तपाईँहरूलाई चित्त नदुखोस्। म युट्युबको सधैँभरि प्रशंसा गर्छु। म त राष्ट्रवादी आन्दोलनमा युट्युब त भगवान्बाट निक्लेको छ भनेर चाहिँ भन्दै वकालत गर्दै हिँड्ने मान्छे हो होइन।
ठिक छ ठिक छ।
तर चाहिँ यो कथित साम्राज्यवादी मिडियाले के हल्ला फिजायो भनेदेखि तपाईँको रुकुममा रोल्पामा एक थरी जातिहरूले चाहिँ के अरे चाहिँ गाई काटेर खान्थे। एक थरी जातिहरू चाहिँ गाई काटेर खाने प्रचलन त्यति बेलादेखि थियो, अहिले पनि छ, काटेर खान्छन्। भनिसकेपछि उहाँ अब चाहिँ तिनै मान्छे माओवादी पनि भएका छन्, तिनै मान्छे माओवादी पनि भएका छन्। त्यसपछि तिनै माओवादी फेरि चाहिँ एक खालको गाई काटेर खाने कल्चरबाट हुर्केका रहेछन् तिनै मान्छेहरू। भनिसकेपछि यहाँ चाहिँ अब रुकुम र रोल्पाबाट चाहिँ माओवादी आन्दोलन उठान भएको। अनि त्यसपछि हो माओवादीले चाहिँ अब गाई खाँदो रहेछ भनेर चाहिँ प्रशंसा के अरे चाहिँ खिल्ली उडाउँदै हिँड्ने, यहाँ सहरमा चाहिँ दुनियाँ खालको चाहिँ उ गर्दै हिँड्ने होइन, त्यो होइन। तपाईँको गाईको कुरा गर्नुहुन्छ भने अस्ति त्यो राधिका तामाङ छैन, राधिका तामाङले पनि त गाई खान पाउनुपर्छ, के अरे चाहिँ गाई खाने केटाहरूलाई चाहिँ निकाल नथुन भने के हो नि त। अनि मैले आफै स्ट्याटस लेखेको हो नि त, त्यो स्ट्याटस लेख्ने बित्तिकै साथीहरू मलाई इन्टरभ्यू पनि लिन आउनु भएको थियो कि चाहिँ ए राधिकाजी तिमीलाई गाई खाना हतार भयो यहाँ चाहिँ, तिमी गाई खाने कुराको कमेन्ट नगर न, तिमी चाहिँ गाई खाना पाउँ भनेर तिमीलाई हतार भयो, तिमी चाहिँ साँच्चै साँच्चै चाहिँ तिमी चाहिँ एउटा चाहिँ युद्धबाट आएको चाहिँ साँच्चै चाहिँ जिउँदो जाग्दो चाहिँ महिला हो भनेदेखि तिमीले चाहिँ बलात्कार गर्ने बलात्कारीहरूलाई चाहिँ इन्काउन्टर they सरकार भनेर चाहिँ भन्न किन सक्दैनौ चाहिँ? गाई खाना देऊ भनेर चाहिँ तिमीले भन्ने हो, तिमीलाई गाई खाना हतार भयो भनेर चाहिँ
डलर बचाउनलाई
मैले सिधै पार गरेको छु, ठोकेको छु मैले। भनेपछि राधिका तामाङ जब कि हाम्रो जनयुद्धको चाहिँ के अरे सहायता साथी हुन्, मैले चाहिँ उनलाई भनेको छु कि म सबै कुरा चाहिँ त्यहाँभित्रका चाहिँ कुराहरूलाई स्वीकार्नुपर्छ, त्यहाँभित्रका मान्छेहरूले जे जे गरे पनि मलाई चाहिँ मैले चाहिँ लेपन लापन गर्नुपर्छ, पवित्र बनाउनुपर्छ भन्ने छैन। तपाईँले जहाँसम्म भन्नुभयो अब त्यो गाईको कुरा अन्त्य गरौँ, गाईको कुरा त्यही हो, कुनै पनि जातिहरूले परम्परागत हिसाबले चाहिँ उनीहरू चाहिँ खाँदै खाँदै आएका थिए। अब
तारा बरालजीले अघि भन्नुभयो शब्दमा मात्रै हो जनवादी गणतन्त्र, किनभने परिवारवादमा जान्छ त्यो जनवादी गणतन्त्रभित्रको अन्तर्वस्तुहरू भनेर तपाईँले केलाउनु भयो।
त्यो हो
भनेपछि त्यो व्यवस्था ठिक भएन नि त।
होइन होइन, जनवादी गणतन्त्र आयो भने जनवादी गणतन्त्र आयो भने अब चाहिँ ताराजीले कता के बुझेर भन्नुभयो आफ्नो ठाउँमा छ होइन, अब चाहिँ उहाँको पनि आफ्नै दृष्टिकोण हुन्छ, अब हरेक कुराहरू हुन्छ नि त। अब चाहिँ होइन
तर आइसकेपछि त उहाँले दृष्टिकोण प्रस्तुत गर्यो भने त तोपले उडाइन्छ नि त फेरि उहाँलाई।
होइन
किम जोङले त्यसै गरेको छ, आँखा झिमिक पारेर उडाइदिइहाल्ने।
होइन होइन, सुन्नु न, जनवादी गणतन्त्र आयो भने उहाँले भने जस्तो कहाँ हुन्छ र? तपाईँको चाहिँ जनवादी व्यवस्था आयो भनेदेखि उहाँले भ्रष्टाचारको कुरा निकाल्नुभयो नि, अहिले मैले पनि सबसे धेरै भ्रष्टाचारको कुरा मैले निकालेको छु। यो म आफै कम्युनिस्ट हुँ, यो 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 होइन होइन, हो हो त्यही त, अनि हो त्यही त, यो सिस्टमको नैसर्गिक अधिकार हो कि हो कि, तर हो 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 तर चाहिने हो हो, त्यही त भ्रष्टाचार
होइन, भ्रष्टाचारको विरोध नगर्नु, भ्रष्टाचार त यो सिस्टमको नैसर्गिक अधिकार हो। जनतै त्यस्तो छ, बियर चाहिने, मोटरसाइकल चाहिने, पैसो चाहिने, अनि भोट दिने, अनि उठाउनु परेन ब्याज।
यसो भनौँ न त,
हो। त्यही भएर भ्रष्टाचार के भएर भयो भनेदेखि नि, भ्रष्टाचार के भएर भयो भनेदेखि नि, म स्वयं एकदम भ्रष्टाचारको यो नेकपाको सरकार मान्छेले भन्छ नि कम्युनिस्टको दुई तिहाई सरकार भनेर, अब चाहिँ एक रुपियाँ पैसा नभएको मान्छेको धनबहादुर हुन्छ अरे नि, अब नाम धनबहादुर हुन्छ नि, त्यस्तै हो कि कम्युनिस्टको अब चरित्र त छैन, तैपनि नाम त चाहिँ कम्युनिस्टको सरकार भन्ने छ नि त। भनिसकेपछि यो कम्युनिस्टको सरकार छ तैपनि यसले चाहिँ यति धेरै भ्रष्टाचार गरेको छ भनेदेखि भनेर चाहिँ म चाहिँ त्यो भ्रष्टाचार गर भनेर चाहिँ अब ठोक्न नसकेर ठोक्न पाइएन के गर्ने भनेर रुँदै हिँड्ने मान्छे पनि मै हो कि।
ए
भनिसकेपछि यस्तो बेला भ्रष्टाचार गर भनेर भनिसकेपछि अब यो भ्रष्टाचार, यो जनवादी व्यवस्थामा भ्रष्टाचार कसरी अन्त्य हुन्छ भनेपछि ए बाबा जनवादी व्यवस्थामा निजी सम्पत्तिको अन्त्य हुन्छ होइन, निजी सम्पत्तिको अन्त्य हुन्छ, निजी सम्पत्ति भन्ने हुँदैन। तपाईँको चाहिँ यी ठुला ठुला चाहिँ हवेलीहरू छन् नि, यी सामन्तीहरूका चाहिँ यी फटाहरूका, यी दलाल घुसखोरीहरूका ठुला ठुला हवेलीहरू छन् नि, ती सबै चाहिँ सरकारीकरण हुन्छ, ती सबै चाहिँ सार्वजनिकरण हुन्छ, त्यो निजीकरण अन्त्य हुन्छ, त्यो सबै कुराको निजीकरण अन्त्य हुन्छ। भनिसकेपछि त्यहाँ भ्रष्टाचार हुने कुरै भएन। जस्तो तपाईँको अहिले मैले तपाईँबाट चाहिँ मलाई अहिले पुरा चाहिँ पैसा चाहिएको छ, पैसा एकदम चाहिएको छ, तपाईँको खल्तीमा 10,000 रुपियाँ छ, तपाईँको खल्तीमा 10,000 रुपियाँ छ, मैले तल गएर होटलमा खानेकुराहरू मैले चाहिँ 1,000को खाएँ भने मलाई इनफली पुग्छ, 1,000को खानेकुरा खाएँ भनेदेखि। अर्को 9,000, अर्को 9,000 तपाईँले तपाईँ घरमा लानै पाउँदिनँ भनेपछि तपाईँको खल्तीबाट मैले 10,000 रुपियाँ लिँदै लिन्न नि, मैले लिँदै लिन्न नि, तपाईँलाई बाहनाबाजी गरेर मैले कमिसनै खान्न नि, तपाईँलाई
होइन कि
ठिक छ, तारा बरालजी उहाँले बाटो बिराउनु भयो।
लुटपाटै गर्दिनँ नि भनिसकेपछि।
होइन, यस्तो अब मैले उहाँलाई यो कुरा राम्ररी भने होइन, आजसम्म जनवादी गणतन्त्र भन्ने थ्योरी कसले लेख्यो, कहाँ कहाँ लागू छ होइन? जस्तै माओवादी भनेर नेपालमा हिँडेको छ नि, चाइनामा माओवादी छैन, भ्रममा नपर्नु होला, चाइनामा माओवाद छैन है, कम्युनिस्ट पार्टी छ, माओवाद छैन, कम्युनिस्ट पार्टीको पनि लिडर भनेर चुनिन्छ होइन। अब यो वास्तविक उहाँले भने जस्तो सम्पूर्ण कुरा सरकारीकरण गरेर चलाएको भनेको बेलायत अमेरिकाले छ, उनीहरू कम्युनिस्टको क पनि बोल्दैन है। अनि मार्क्सवाद र लेनिनवाद भनेर नेपालमा हिँड्छन् नि, मार्क्सवाद चाहिँ अमेरिकाले चलाइरहेछ, तर उसको जन्मदेश जर्मनीमा यता रसियातिर छैन लेनिनको होइन। अब यो थ्योरी एउटाको मात्रै लिएर हिँड्ने, माओको मात्रै, मार्क्सको मात्रै, लेनिनको मात्रै भन्ने हुँदैनन्। कुन कुरामा कुनले राम्रो स्टडी गरेका थिए होइन, सिद्धान्त निकालेका थिए, तिनको मिक्स गरेर यो कुरामा चाहिँ माओको कुरा, यसमा चाहिँ मार्क्सको कुरा, यसमा चाहिँ लेनिनको कुरा भनेर नेपालीहरूले चल्न जान्दैन, तर अमेरिका र बेलायतले चाहिँ त्यो गरेका छन् कि जसले राम्रा दर्शन ल्याइदियो नि कुनै पनि क्षेत्रमा, जस्तै हुन्छ अब हरेक क्षेत्र हुन्छ राज्यभित्रका होइन, शिक्षाको क्षेत्र हुन्छ, स्वास्थ्यको क्षेत्र हुन्छ, खानेपानीको हुन्छ, रोजगारको हुन्छ, उद्योग व्यवसायको हुन्छ नि, त्यसमा कुन चाहिँ क्षेत्रमा कुनले राम्रो स्टडी गरेका छन् त ती सबैको मर्ज गरेका छन्। तर उनीहरू न कम्युनिस्ट भन्छन् न काङ्ग्रेस भन्छन् न समाजवादी, तर समाजवाद पनि त्यहाँ छ, साम्यवाद पनि त्यहाँ छ।
होइन यो मलाई यो
एकछिन है। अनि अर्को कुरा, उहाँले भने जस्तो व्यवस्था कहिले हामी आकाशको फल आँखा तरी मल भने जस्तो कहिलेसम्म पर्खिने? नउहाँको ज्यानले ल्याउँछ नेपाल जस्तो देशमा कसले ल्याउने? कोही तयार छ होइन? आउँदै गरे हो कि हुनु पर्यो कि कोही ल्याउँदै गर्ने रेडी हुनु पर्यो, होइन भने त हामीले त प्र्याक्टिकल्ली
बरु जनवादी गणतन्त्र ल्याउने नाममा भावना विद्रोहीजीको चाहिँ पार्टी नै खडा भयो भने त्यो आडमा उहाँको घर सर चाहिँ बन्ला, तर जनवादी गणतन्त्र चाहिँ आउँदैन।
सबै विदेशले नै चलाउने हो जनवादी गणतन्त्र। हजुर होइन, त्यो आउँदै आउँदैन कि गणतन्त्र। मैले भनेको चाहिँ के भने वेस्ट एकछिन ल, समय वेस्ट नगरौँ न, हामीले हाम्रो ज्यानले
फर इक्जाम्पल सीपी
होइन
ल्याउँदै
मैनाली,
होइन होइन तपाईँ
केही त गरौँ।
प्रचण्ड, ओली, माधव नेपाल, लालबाबु पण्डित।
ए बाबा अहिलेसम्मका टाउकेहरूको नाम लिएर मलाई नखन्याउनु न, अहिलेसम्मका टाउकेहरूको नाम लिएर मलाई नखन्याउनु न। ए बाबा म त चाहिँ 14-15 वर्षको उमेरदेखि चाहिँ कम्युनिस्ट आन्दोलनमा लागेँ कि।
होइन, कम्युनिस्ट भने कस्तो रहेछ भने नि, कम्युनिस्ट भने कस्तो रहेछ एकछिन मलाई।
सुन्नु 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 सुन्नुहोस्, तपाईँको म खाने थिएँ भनेदेखि नि, तपाईँको म खाने थिएँ भनेदेखि नि मैले अहिलेसम्म पार्टीको नाममा पनि एक रुपियाँ पैसा खाएको छुइनँ र सरकारको नाम होइन होइन तपाईँले घर बन्छ भन्नुभयो नि त गाठे, अनि त्यसपछि अनि होइन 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 घर बन्छ भन्नुभयो नि त, घर बन्छ
होइन, तपाईँले खानुहुन्छ भने होइन, परिस्थितिले ल्याइदिन्छ। अनसल्भ थियोरीले घर बन्छ नि त, अनसल्भ थियोरीले घर बन्छ के?
घर बन्छ भनेको मतलब त चाहिँ, घर बन्छ भनेको मतलब चाहिँ कमिसन खान्छेस्, अरू जस्तो चाहिँ घुसखोरी हुन्छेस् भनेर भन्नुभयो हो नि त तपाईँले।
होइन, तपाईँले खोजेको व्यवस्थाले त्यसो गर्ला कि?
होइन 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 होइन, तपाईँले अरू अरू टाउकैसँग मलाई इक्जाम्पल नदिनु। यदि म त्यस्तो थिएँ भनेदेखि नि तपाईँको हिजो जनिदो कालमा पनि तपाईँले हेर्नु है त, हिजो जनिदो कालमा पनि अब चाहिँ यति केही न कामका तन्नाम मान्छेहरूले, यस्तो केही नहुने मान्छेहरूले पनि यस्तो चाहिँ त्यो युद्धको नाममा, क्रान्तिको नाममा भ्रष्टाचार गरेर चाहिँ कति ठुलो ठुलो आलिसान महल बनाएका छन्। एउटा साइकल कुदाउन नसक्ने मान्छेहरूले चाहिँ अहिले चाहिँ गाउँमा चाहिँ अब चाहिँ पुरा चाहिँ पल्सर कुदाएर हिँड्न सक्ने भएको छन् होइन। यदि म गर्थेँ भनेदेखि त्यति बेला पनि मैले नेपाली धरती माटोमा बत्ती कसम मैले खाएर भन्छु, मैले हेर्नुहोस् होइन, म एउटा कम्युनिस्ट भए पनि, म एउटा क्रान्तिकारी भए पनि, एउटा चाहिँ हिन्दू कल्चरबाट हुर्केको नारी हुँ। म तपाईँलाई के क्रिया हाल्नुपर्छ, मैले त्यति बेला पनि मैले क्रान्तिको नाममा एक रुपियाँ पैसा पनि मैले कतै हिनामिना गरिनँ। रह्यो शान्ति प्रक्रियापछि सरकार भयो, शान्ति प्रक्रियापछि सरकार तपाईँको चाहिँ एमालेको सरकार भएको पनि कम्युनिस्टको सरकार, माओवादीको सरकार भएको भए पनि कम्युनिस्टको सरकार होइन। भनिसकेपछि अनि सरकारको नाममा गरेर त कति के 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 गर्यो नि त। मैले पनि चाहन्थेँ भनेदेखि त एउटा नेताको चाहिँ पुच्छर समातेर, एउटा नेताको चाहिँ सर्ट समातेर, कोट समातेर मैले पनि त केही न केही गर्थेँ होला नि त। मैले पनि त चाहिँ मेरो कता चाहिँ कता नियुक्ति गर्दै भन्थेँ होला, त्यहीँ खान्थेँ होला, त्यहीँ गर्थेँ होला, हरेक गर्थेँ होला नि त। यतिका चोटि तपाईँको चाहिँ गणतन्त्र आइसकेपछि काङ्ग्रेसको त खास सरकार भएकै छैन चाहिँ, खालि चाहिँ अब काङ्ग्रेसको भए पनि यता माओवादी मिलिजुली भइरहेको छ, अनि कि अहिले पनि चाहिँ माओवादी र चाहिँ एमाले मिलिजुली भइरहेको छ, अनि यस्तै यस्तै भएर त बितिरहेको छ नि। तर चाहिँ अब चाहिँ सिङ्गल त्यत्तिकै चाहिँ कुनै पनि कम्युनिस्ट पार्टीहरू सरकार बनाएर कतै स्थिति छैन नि। तर यत्तिका वर्ष रहँदाखेरि पनि मेरो स्थिति किन जिउका तिउ रह्यो त? मैले तपाईँलाई कसम खाएर भन्छु, अहिले पनि म काठमाडौँ बसेको छु नि, अहिले पनि म काठमाडौँ बसेको छु। मान्छेले चाहिँ भन्दा आउन्, देख्दा आउन्, अब चाहिँ पार्टी बनाएकी छ, यसले पनि कहाँबाट लिएकी छ कि केबाट लिएकी छ कि, मान्छेले चाहिँ कसैले चाहिँ इन्डियाबाट पैसा लिएर चाहिँ पार्टी बनाएका छन्, कसैले चाहिँ चाइनाबाट पैसा लिएर पार्टी बनाएका छन्, कसैले चाहिँ पाकिस्तानबाट पैसा लिएर पार्टी बनाएका छन्। तपाईँले चाहिँ कसैले चाहिँ हो सुन्नु सुन्नु होइन
होइन दिदी, तपाईँले कुखुरा त पाल्नुभयो तर दानै नखुवाउनु हुँदो रहेछ। कुखुरा कहिले मोटाउने कहिले बेच्ने भने यस्तो कुरो
सुन्नु न, तपाईँको चाहिँ यहाँ के अरे कसैले चाहिँ यिनका आन्तरिक चाहिँ भ्रष्टाचारी चाहिँ सामन्तहरूबाट चाहिँ पैसा उठाएर पार्टी चलाएका छन्। तपाईँको म भन्नुहुन्छ, तपाईँले मलाई चाहिँ त्यो घरको घर बनाउने आरोप लाउनु भयो नि त, त्यो भएर मैले चाहिँ यो तपाईँलाई प्रश्न मैले पार्नै पर्ने भयो।
तपाईँलाई लागेको होइन कि तपाईँले अङ्गीकार गरेको सिद्धान्तले अन्ततोगत्वा त्यो गराउँछ।
तपाईँ होइन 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 होइन, तपाईँको घर त पान्ने भयो नि भन्नुभयो कि मलाई, राज्य व्यवस्था चेन्ज नभए पनि तपाईँको घर त पान्ने भयो नि भन्नुभयो। मैले प्रश्न पार्नै पर्यो।
संसारमा सबभन्दा कम लगानीमा हुने व्यापार भनेको सपनाको व्यापार हो के?
होइन होइन, प्रश्न पार्नै पर्यो।
सपना बाँड्ने मान्छे लोभिन्छ।
तपाईँ होइन त, होइन होइन, मैले भन्नै पर्छ। तपाईँले यति भनिसकेपछि, तपाईँलाई यति भनिसके तपाईँको आम मिडियाबाट आम जनसमुदायलाई मैले चाहिँ प्रश्न पार्नै पर्छ। यदि प्रश्न पारिनँ भनेदेखि म साँच्चै चाहिँ म पनि चाहिँ अरू जस्तो कपुत हुन्छु कि, म कपुत हुनु छैन यहाँ चाहिँ एक रुपियाँ खाएको छैन, एक रुपियाँ लुटेको छैन, म कपुत हुनु पाएको छैन।
हजुर, मैले तपाईँलाई भनेको होइन।
तपाईँको कुरा सुनेर मलाई आज म बडा बडा हाँस उठिरहेको छ। तपाईँको सुन्नु न, म तपाईँलाई प्रश्न भन्छु चाहिँ, म तपाईँलाई मैले प्रश्न भन्छु कि के अरे म अहिलेसम्म चल्ने भनेको हेर्नुहोस्, मैले शान्ति प्रक्रियापछि 2065 सालबाट म एउटा पत्रिका सम्पादन म एउटा पत्रिकाको सम्पादक पनि हुँ। अनि त्यसपछि त्यो पत्रिकाबाट चाहिँ यसरी चाहिँ तपाईँलाई भेट्न आउने भाडा, तपाईँलाई फोन गर्ने भाडा, मतलब तपाईँ यस्तै साथीहरूलाई चाहिँ म होइन होइन सुन्नु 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 न मतलब चाहिँ पकेट मनी मैले चाहिँ त्यो पत्रिकाबाट चाहिँ लेखन लाखन गरेर मेरो बुद्धि बेचेर अनि त्यसपछि पकेट मनी म त्यसरी निकाल्छु, हेर्नुहोस् है त।
मैले व्यक्तिगत रूपमा भने होइन।
अनि त्यसपछि मेरो पार्टीले गर्ने सङ्घर्षको कार्यक्रमहरू, मेरो पार्टी अफिसको भाडाहरू, मेरो साथीहरूको लेबीले मैले क्लियर पार्नुपर्छ। तपाईँले अघि त्यति भनेपछि यो के हो भनेर किन शङ्कास्पद बनाउने कि देश दुनियाँको लागि अगाडि। अनि त्यसपछि मेरो पार्टीको कार्यक्रमहरू, अनि त्यसपछि मेरो पार्टी अफिसको भाडाहरू, मेरो पार्टीको साथीहरूबाट, मेरो पार्टी मेम्बरबाट चाहिँ लेबी उठाएर तिर्छु। र कसरी त कसरी बाँच्छेस्, त कसरी चाहिँ गुजार्छेस् त भन्दाखेरि बरु मैले लुटेको छु भनेदेखि अहिलेसम्म मेरी आमाको रगत पसिना लुटेको छु मैले। मेरो आमाको रगत पसिना खाएको छु अहिलेसम्म, मेरो आमाको रगत पसिना लुटेको छु, मेरो आमाको रगत पसिना खाएर रगत पसिना चुसेर म अहिलेसम्म यतिको भएको छु, बोल्न सक्ने भएको छु तपाईँको अगाडि। मैले कुनै माइकल्लाको, यो देशको राज्यको, यो देशको नेताको क्रान्तिको नाममा, राज्यको नाममा, सरकारको नाममा कुनै केही लुटपाट मैले गरेको छुइनँ, काहीँ केही कमिसन गरेको छुइनँ। र अबको राज्य व्यवस्था पनि, तपाईँले भन्नुभयो नि तपाईँको विचारले यस्तो चाहिँ हुने रहेछ, तपाईँको घर चाहिँ बन्ने रहेछ भन्नुभयो नि, ए बाबा तपाईँको भन्नुहुन्छ मेरो अहिले आधी उमेर बितिसक्यो, हेर्नु है त, अब आधी उमेर बितिसक्यो, त्यही माथि चाहिँ हिजो सेना र पुलिसले डन्ठ्याएर कुर्ता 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 गरेर यातना दिएर मेरो 15 वर्ष 20 वर्ष आयु त्यसै घटाइदिएको छ। म बाँच्ने भनेको अब सरदर भनेको 10 वर्ष, म्याक्सिमममा चाहिँ 15 वर्ष, म बाँचे म्याक्सिमममा चाहिँ 15 वर्ष, 10 वर्ष 15 वर्षको बिचमा म मर्छु भनेपछि अहिलेसम्म मैले कसैको चाहिँ क्रान्तिको नाममा अनि त्यसपछि राज्य व्यवस्थाको नाममा कतै केही चाहिँ एक रुपियाँ पैसा कहाँबाट लिएको थिइनँ भने अब मेरो जनवादी व्यवस्था भन्दै, मालेमावाद विचार बेच्दै, अनि त्यसपछि अनि चाहिँ सर्वहारा कम्युनिस्ट पार्टी माओवादी भन्दै, अनि त्यसपछि मैले थोरै म घर खडा गर्छु, मलाई आपत्ति के छ? म
ल ठिक छ, दिदीलाई जनवादी गणतन्त्रका शुभकामना दिन चाहन्छु म। तपाईँ लाग्नुहोस् त्यो यात्रामा। मैले चाहिँ तपाईँले प्रतिपादन गर्न खोज्दै गरेको त्यो सिद्धान्त र त्यो हिँड्न खोजेको बाटोमा चाहिँ रोडा ढुङ्गाहरू छन् भनेर मैले औँल्याएँ, होइन?
रोडा ढुङ्गा त चाहिँ पन्छाउने हो नि, त्यसलाई त पन्छाउने हो, खनेर फ्याल्ने हो, त्यसलाई त बढार्ने हो, त्यसलाई त फ्याल्ने हो।
अब यस्तो गर्ने कि भावनाजी,
अनि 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 उहाँले अघि जुन कुरा भने म त्यसको जवाब दिन्छु कि अघि उहाँले भन्नुभएको कुरा के छ भनेदेखि हामी जनयुद्ध लड्दाखेरि केपी ओलीले के भन्नुभएको थियो, अहिलेको प्रधानमन्त्रीले के भन्नुभएको थियो भनेदेखि हा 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 खुल्ला मञ्चमा हा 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 बैलगडा चढेर पनि अमेरिका जान्छ, गणतन्त्र भनेको त बैलगडा चढेर अमेरिका जानु सक्छ भन्नुभएको थियो। मैले ठ्याक्कै चाहिँ उहाँ बोलिरहँदाखेरि मैले त्यही कुरा सम्झेँ कि उहाँले चाहिँ जनतन्त्र आउने अनि त्यसपछि जनव्यवस्था के अरे जनवादी व्यवस्था आउने कुरा चाहिँ त्यही हो, कहाँ सम्भव छ हाम्रो देशमा भनेर भन्नुभयो नि। हाम्रो देशमा त कहाँ सम्भव थियो त पहिला पनि 204 वर्षको अन्त्य हुने अनि त्यसपछि गणतन्त्र आउने कसले कल्पना गरेको थियो?
यस्तो हो कि म जवाब दिन्छु हजुरलाई ल, ल एकछिन है,
आखिर आयो त, अनि जनवादी व्यवस्था किन आउँदैन? हो ठिक छ, हाम्रो पुस्तामा नआउला, ठिक छ, हाम्रो पुस्तामा नआउला, हतियार मर्ने बेलामा चाहिँ झन्डा हस्तान्तरण गर्ने, हतियार हस्तान्तरण गर्ने, त्यसपछि चाहिँ अर्को पुस्ताले लिन्छ। जे भए पनि हामी देशमा जनवादी व्यवस्था ल्याएरै मर्छौँ के, ल्याएरै छोड्छौँ, ल्याएरै जनवादी व्यवस्था ल्याएरै।
यहाँ सुन्नु न,
ल तारा बरालजी, अब के भन्नु चाहनुहुन्छ भन्नु?
यस्तो हो कि नेपाललाई जे फाप्दैन, नेपाललाई जेले सिद्ध्याउँछ त्यो हामीले नआओस् भन्यो भने आउँछ,
ल।
नेपालमा त दुईटै व्यवस्था फाप्दैन, राजतन्त्र फापेन, गणतन्त्र पनि फापेन।
त्यो थाहा छ है।
अब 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 जनवादी व्यवस्था फाप्छ।
अलिकति मलाई भन्न दिनु ल।
अनि।
अब अहिले हजुरले एउटा के कुरा चाहिँ के सम्झौतामा जानुपर्छ कि जे गर्नु होइन, अहिलेसम्म भएका 1200 उद्योग कल कारखाना कहाँ गए राजतन्त्र हुँदाका? र अर्को कुरा, माओवादीको कारणले नेपालमा धर्म संस्कृति लथालिङ्ग भएर के अरे क्रिस्चियनिटी बनाउने कुरा बढी भएको त हो नि। म त्यसको किन फेरि तपाईँहरू यो माओवादीको भाषामा के हुनुहुन्छ भने म पनि भरे हिँडेको थिएँ, अहिले मेरो परिवार पनि माओवादीमा निष्क्रिय छ हेर्नु, अब राजतन्त्रमै हिँड्छ मेरो परिवार, म ठोकेर भनिदिन्छु त्यो। तर के हो भने।